जनताका समस्याको बारेमा प्रत्येक दिन बहस गर्दाखेरि साँच्चीकै सञ्चारकर्मीकै कारणले गर्दाखेरि आज जनताले सूचना पाएका छन् र जनताका सूचना पाउने हक र अधिकारलाई कुनै पनि तह र तब्काले यदि कुण्ठित गर्यो भने नेपाली सञ्चार जगत चुप लागेर बस्दैन। अहिले भर्खरै हामीले प्रधानमन्त्रीलाई, सञ्चार मन्त्रीलाई भेटेका छौँ। किन भन्दाखेरि नेपालको मिडियामा देखिएको समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर प्रधानमन्त्री सञ्चार मन्त्रीलाई भर्खर भेटेर म यहाँ आएको छु। मेरो प्रश्न कहाँनिर भन्दाखेरि नेपालको मिडिया क्षेत्र सङ्कटग्रस्त छ, तपाईँहरू समस्यामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। आज कतिपय साथीहरूले यहाँ हामीले भन्नै पर्छ, नेताहरू तपाईँहरू सत्तामा पुगेको, मन्त्री बनेको, नेपालको सञ्चार क्षेत्रलाई तपाईँहरूले कति के गर्नुभयो त्यो इतिहासले मूल्याङ्कन गर्नेछ। तर तपाईँहरूको लागि चाहिँ नेपालको सञ्चार क्षेत्रले धेरै काम गरेको छ। 62-63 सालको जनआन्दोलनमा यदि नेपाली मिडिया नभएको भए नेपालमा यति छिटो परिवर्तन हुन्थेन, सिस्टम, लोकतन्त्र आउँथेन। त्यतिखेर सञ्चार जगतले खेलेको भूमिकाको तपाईँहरू आत्मसात गर्नुहोस्। आज प्रधानमन्त्रीले भन्नुभएको छ, म के भन्छु भन्दाखेरि नेपाली मिडिया इन्डस्ट्रीलाई बचाउन तपाईँहरूको दायित्व र जिम्मेवारी छ है। यति धेरै मिडियाकर्मी हुनुहुन्छ, तर उहाँहरूको पीडा कस्तो छ एकताली मनन गर्नुहोस्। म धेरै कुरा गर्न चाहन्न। अब म समग्र रूपमा सरकारको नीति र कार्यक्रमको बारेमा चर्चा गर्न चाहन्छु। हिजो सरकारले नीति र कार्यक्रम ल्यायो, राष्ट्रपतिले प्रस्तुत गर्नुभयो। नीति र कार्यक्रममाथि छलफल हुन्छ कि हुँदैन सदनमा त्यो हेर्न बाँकी छ, प्रतिपक्ष अवरोध गरिरहेको छ। प्रधानमन्त्री आज पनि छलफलमा हुनुहुन्छ संसद खुलाउनको लागि, अवरोध हटाउनको लागि। तर म के भन्छु भन्दाखेरि अब हाम्रो देशको समग्र विकासमा, कृषि क्रान्तिमा, ऊर्जा क्रान्तिमा, पर्यटन क्रान्तिमा हाम्रो जुन एजेन्डा छ, यदि देश बनाउने हो भने तिनवटा कुरा गर्नुपर्छ। पछिल्लो समय मेरो एजेन्डा सबभन्दा पहिला सुशासन, तर भ्रष्टाचारीहरूलाई कारवाही गरेर सुशासन गर्ने हो। भ्रष्टाचारीहरूलाई पदमा राखेर, भ्रष्टाचारीहरूलाई पुरस्कृत गरेर, भ्रष्टाचारीहरूलाई छ नि पार्टीले संरक्षण गरेर अनि त्यो देशमा विकास चाहिँ हुँदैन है, सुशासन पनि हुँदैन। सबभन्दा पहिला भ्रष्टाचारीलाई कडाइका साथ कारवाही गर्ने, जोसुकै होस्, जुनसुकै पार्टीको होस्। हाम्रो देशमा भ्रष्ट नेताहरूलाई बाई बाई, त्यो किसिमको एउटा जनमत मिडियाले बनाउने छ। तपाईँहरू ढुक्क हुनुहोस्, नेपाली मिडियाले अब नेतृत्व गर्छ भ्रष्टाचारलाई कारवाही गर्छ। दोस्रो कुरो, समग्र विकासमा हामी जाउँ। अब देशको किसानहरूको हामी छ नि समस्या समाधान गर्नु खोज्छौँ। किसान, हाम्रो देश नेपालका किसानहरूलाई हामीले साँच्चीकै भन्ने हो भने विशेष सुविधा दिनुपर्छ, सहुलियत दिनुपर्छ बजेटमा, र किसानहरूको समस्या समाधान गर्न सक्यो, कृषि क्रान्ति भयो र किसानले समय मल पाए, बिउ पाए, सिँचाइ पाए भने देशमा कृषि क्रान्ति सम्भव छ। कृषि क्रान्ति किनभने हामीले अब अत्याधुनिक प्रविधि प्रयोग गरौँ कृषिमा, अत्याधुनिक प्रविधि। अब हलो जोतेर कृषि क्रान्ति हुँदैन, कोदालो खनेर कृषि क्रान्ति हुँदैन। गाउँ गाउँमा अत्याधुनिक प्रविधि प्रयोग गरौँ किसानहरूको लागि। र हामीले अर्को कुरा 50 लाख पर्यटक लिएर आउँ। म यहाँ तिनैजना प्रभावशाली नेता हुनुहुन्छ, पार्टीको आधिकारिक व्यक्तित्व हुनुहुन्छ। 50 लाख हामीले लिएर आउँ त टुरिस्ट, 50 लाख प्रत्येक वर्ष अहिले 10 लाख आएको छ, 50 लाख केही पनि होइन। हामी यत्रो ठुलो भूगोलको कुरा गर्ने हो भने भारत र चिनको बिचमा छौँ। भारतबाट 30 लाख, चिनबाट 20 लाख लिएर आउँ, 50 लाख, अरू देशबाट जति आओस्, 50 लाख टुरिस्ट नेपालमा आयो भने नेपालमा पर्यटन क्रान्ति हुन्छ। होटलहरू चाहिँ गाउँघरमा होटलहरू खुल्छ र रोजगारी सिर्जना गर्न सकिन्छ। रोजगारी अर्को कुरा, रोजगारी चाहियो र ऊर्जा क्रान्ति। अब विद्युत उत्पादन गर्ने भारतलाई, बङ्गलादेशलाई बेच्ने दूरदर्शिता देखाउने नेताहरूले। देशको विकास आज जनताको चाहना हो, रोजगारी जनताको चाहना हो, सम्पन्न नेपाल बनाउने हाम्रो नेपालीको सपना हो। अस्ति मैले सिङ्गापुरको प्रधानमन्त्रीको स्पिच हेरिरहेको थिएँ। उहाँ निवर्तमान प्रधानमन्त्री बन्दै हुनुहुन्छ। उहाँले दिएको स्पिच त्यो हेर्नुहोस्, नेसनल पोलिसी कसरी बनाउने, राष्ट्रको हितमा कसरी काम गर्ने। जाँदा जाँदै उहाँले दुई कार्यकाल पुरा गरेर जाँदा जाँदा दिएको स्पिच हेर्नुहोस्। लिकोनको छोरा जसरी सिङ्गापुर बनायो, उनको छोराले दिएको स्पिच हेर्नुहोस्। नेतामा इमान्दारिता, निष्ठा र क्रियाशीलता भयो भने देश बन्छ। त्यसैले यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्दै अमरलाल मोदीजी, रामकृष्ण यादवजी, शेरबहादुर तामाङजी, तपाईँहरू सम्बन्धित पार्टीको एमाले, काङ्ग्रेस, माओवादीका प्रभावशाली नेता हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ। अब तपाईँहरूले पनि सङ्कल्प गर्नै पर्छ। तपाईँहरूले एउटा नेताको चाकरी नगर्नुहोस्, पछिल्लो समय नेताको चाकरी गर्ने काम बन्द गर्नुहोस्, अब देशमा आउने कुरा गर्नुहोस्। मैले आज पनि भनेको छु प्रधानमन्त्रीलाई, ठिक छ नीति र कार्यक्रम राम्रो छ, तर कार्यान्वयनमा चुनौती छ। कसरी कार्यान्वयन गर्ने? हाम्रो संयन्त्र, राज्य संयन्त्र प्रभावकारी छ भन्नै पर्यो है। आज अपाङ्गताहरूको जुलुस थियो, विरोध प्रदर्शन थियो, तर राज्यले निर्मम रूपमा प्रहार गर्यो, आक्रमण गर्यो र अपाङ्गहरू घाइते भए। कस्तो देश छ क्या नेपाल? अपाङ्गहरूमाथि पनि आक्रमण गर्ने, गिरफ्तार गर्ने, उनीहरूले आफ्नो अधिकारको लागि लड्न नपाउने। 62-63 सालको जनआन्दोलनमा सबभन्दा बढी अपाङ्गहरूले चाहिँ भूमिका निर्वाह गरेका थिए। मलाई थाहा छ रिपोर्टर्सबाट कति बहस भएको थियो। अपाङ्गताहरूले त्यतिखेर आन्दोलन नगरेको भए तपाईँहरू सत्तामा पुग्न पाउनुहुन्थेन। तर आज उनीहरूले जुलुस प्रदर्शन गर्दाखेरि तपाईँहरू अपाङ्गताहरूको जुलुसमा किन प्रहार गर्नुहुन्छ, किन लाठी प्रहार गर्नुहुन्छ, किन ढुङ्गा मुढा प्रहार गर्नुहुन्छ, किन प्रहरी दमन हुन्छ? मलाई त आज पीडा भयो अपाङ्गताहरूको कुरा सुन्दाखेरि, मेरो त मनै भाव विह्वल भयो। कस्तो अवस्था आयो भने अहिले भर्खर मलाई फोन आयो, उनीहरूले भनिरहेको छ ल्याउनु ऋषि सर हामीमाथि ठुलो आक्रमण भयो भनेर, कतिपयको टाउको फोरिएको छ, रगत बगेको छ। कस्तो देश!
राजनीतिक दलको विभिन्न पार्टीको आफ्नो आफ्नो दार्शनिक, आफ्नो आफ्नो सिद्धान्त, आफ्नो आफ्नो वैचारिक फरक फरक भए पनि हामी राजनीतिक दलहरू चाहिँ एक ठाउँ भएर त्यसको समस्या समाधान गर्नुपर्ने हुन्छ। अहिलेको समस्याहरू विभिन्न छ, तपाईँहरूले भने जस्तै विभिन्न समस्याहरू छ। त्यो समस्याहरूलाई समाधान गर्नको निम्ति सरकार उत्तिकै जिम्मेवार हुनुपर्छ र प्रतिपक्ष पनि उत्तिकै जिम्मेवार हुनुपर्छ र मिडियाका साथीहरू पनि उत्तिकै महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। किनभने मिडियाका साथीहरूले त्यसको चाहिँ एउटा वास्तविकता रूपमा जनताको विषयवस्तु जो उठाइराख्नु भएको छ त्यो विषयवस्तुलाई चाहिँ यदि हामीले राम्रो तरिकाले उठायौँ भने राजनीतिक दल या सरकार या प्रतिपक्षलाई त्यसको निम्ति प्रेसर दबाब हुन्छ। तपाईँहरूले राम्रा कुराहरू उठाउनुभयो भने संसद किन अवरुद्ध भयो या सरकारले संसद किन खुलाउन सकेन भयो, त्यसको प्रेसर पनि यदि मिडियाले दिन सक्यो भने एउटा महत्त्वपूर्ण एउटा चाहिँ सहकार्य भनौँ या सुझाव पनि या दबाब पनि हुन सक्छ। तसर्थ अहिलेको सरकार नीति कार्यक्रम मार्फत जनतालाई एउटा चाहिँ हामी जो देशमा एउटा समस्याबाट गुज्रिरहेका छौँ विभिन्न, उहाँले भने जस्तै, ऋषिजीले भने जस्तै, चाहे आर्थिक रूपमा समस्यामा छौँ, चाहे यहाँका चाहिँ विकासको सन्दर्भमा समस्यामा छौँ, चाहे यहाँका चाहिँ टुरिज्मको समस्याहरूमा छौँ या किसानहरूको समस्या उत्तिकै छ, त्यो विषयमा समस्या छौँ, त्यसको समस्याको समाधान तपाईँलाई चाहिँ सरकारले नीति कार्यक्रम मार्फत अहिले बोलेको छ। नीति कार्यक्रम मार्फत बोलेको कारणले यो अहिलेको सरकारले अहिलेसम्मकै भन्नुपर्दा सबभन्दा उत्कृष्ट नीति कार्यक्रम प्रस्तुत भएको छ। यो समग्र नेपाली जनताको लागि हो। नितान्त माओवादीले ल्याएको अर्थात् माओवादी पार्टीको सरकारको नेतृत्व भएको या कोलुसन पार्टीमा रहेका चाहिँ राजनीतिक दलको मात्रै होइन, सम्पूर्ण नेपाली जनताको एउटा चाहिँ भाग्य या उनीहरूको आफ्नो अधिकारको कुरामा चाहिँ जो अहिलेको सरकारले ल्याएको छ नीति कार्यक्रम त्यो एकदम प्रगतिशील र अलिकति अरू राजनीतिक दलभन्दा अहिलेको चाहिँ पहिलेको नीति कार्यक्रमभन्दा धेरै राम्रो छ। तर यो जिम्मेवारी खालि हाम्रो पार्टीको सदस्यको अथवा सामान्य प्रधानमन्त्रीज्यूको मात्र होइन, यो त समग्र संसदको या समग्र नेपाली जनताको लागि हो। तसर्थ राजनीतिक दलहरू पनि आग्रह र पूर्वाग्रहबाट माथि उठेर अहिलेको बहसहरूलाई तपाईँलाई चाहिँ एउटा किनारामा लाएर हामीले समग्र रूपमा समस्या समाधान गर्न उत्तिकै भूमिका खेल्नुपर्ने हुन्छ। र जहाँसम्म राजनीतिक दलका साथीहरूले आफ्नो आफ्नो संसदमा केही कुराहरू बोलिराख्नु भएको छ, संसदमा केही एजेन्डाहरू प्रवेश गरिराख्नु भएको छ, एजेन्डाहरू प्रवेश गराइराख्नु भएको छ, तर राजनीतिक दलका साथीहरू कहिलेकाहीँ इतिहास पनि सम्झिनुपर्ने हुन्छ, इतिहासलाई पनि कहिलेकाहीँ बिर्सिनु हुँदैन। र इतिहाससँग सन्दर्भ जोड्दै गर्दा तपाईँलाई के छ भने कि हामी संसद धेरै अवरुद्ध गऱ्यौँ भने कानुन निर्माणका समस्या उत्तिकै समस्या छ। यदि कानुन निर्माण भएन भने जनतालाई मार पर्छ, राष्ट्रलाई मार पर्छ। त्यसको समस्या समाधान हामी संसदमा रहेका राजनीतिक दल या संसदमा रहेका जनप्रतिनिधिप्रति जनताहरूले प्रश्न गर्नेवाला छन् कि तपाईँहरू यहाँका चाहिँ यावत समस्याहरू, समस्याको समाधान गर्ने थलो संसदलाई किन सुचारू गर्न सक्नु भएन या संसद किन अवरुद्ध गर्नु भनेर प्रश्न गर्न सक्छ। त्यसर्थ सरकारले पहल गरिराखेको छ। पटक पटक राजनीतिक दलका शीर्षस्थ नेताहरूसँग र प्रमुख प्रतिपक्ष दलसँग चाहिँ पटक पटक वार्ता, छलफल, संवाद गरिराखेको छ र कैयौँ कुराहरू सकारात्मक पनि छ, कैयौँ विषयवस्तुमा सकारात्मक नै छ। त्यही भएर संसदमा हिजो नृत्य कार्यक्रम प्रस्तुत गर्ने सम्मान्य राष्ट्रपतिले एउटा चाहिँ जो समय प्राप्त गर्नुभयो, जो अवरुद्ध भएन, त्यसको एउटा चाहिँ इतिहाससँग जोडिएका चाहिँ एउटा संविधान जो एउटा निर्माण भयो, एउटा चाहिँ तपाईँलाई चाहिँ नृत्य कार्यक्रमसँग जोडिएको एउटा चाहिँ राम्रो पक्ष हो। तर पछि धन्यवाद दिने बेलामा प्रधानमन्त्री धन्यवाद दिने चलन छ। संसदमा राष्ट्रपतिले, सामान्य राष्ट्रपतिले चाहिँ नृत्य कार्यक्रम प्रस्तुत गरिसकेपछि धन्यवाद दिने चलन छ। ती धन्यवाद दिनुपर्ने ठाउँमा संसद अवरुद्ध भयो। नेपाली काङ्ग्रेसका साथीहरूले अवरुद्ध गर्नुभयो। राष्ट्रपतिले सम्बोधन गर्दै गर्दा त्यहाँ अवरुद्ध भएन। त्यसपछि फेरि पनि अवरुद्ध भयो भने त्यहाँ प्रश्नवाचक त्यहाँ जन्माएको छ, प्रश्नहरू जन्मिएको छ। कतै नेपाली काङ्ग्रेस कतै या नेपाली काङ्ग्रेसले गरेको संसद अवरुद्ध कतै प्रश्नहरू जन्मिराखेका छैनन् भन्ने कुराहरू चाहिँ अहिले यावत समस्याहरू चाहिँ आम नेपाली जनतामा चाहिँ त्यसको बहसहरू सिर्जना भएका छन्। अब यसो भन्दै गर्दा सरकारको पनि कुराहरू छन्, सरकारले प्रयत्न गरिरहेको छ, एउटा पात्र मात्र होइन होला, पात्रको पनि समस्या छ। समग्र सहकारीको बारेमा या समग्र चाहिँ समस्याको समाधानको बारेमा एउटा संसदीय समिति बनाउने एजेन्डामा सबै सहमति बनाऊ भन्दा नेपाली काङ्ग्रेसका साथीहरू यहीँ हुनुहुन्छ, उहाँहरू आफ्ना तर्क गर्नुहोला। मैले तर्क गरे जस्तै कि एउटा व्यक्तिले मात्रै केन्द्रित हो, व्यक्तिमै समग्र आउँदाखेरि त उहाँ पनि परिहाल्छ नि। उहाँलाई झन् समग्रमा चाहे एबिसिबी जोसुकै भए पनि समग्र सहकारीको समस्याको समाधानको निम्ति या चाहिँ उच्च स्तरीय छानबिन समिति बनिसकेपछि एबिसिडी पात्र त जो पनि आउँछ, क्वेसन उठेका मान्छेलाई त सबैलाई बोलाउन सक्छ। किनभने संसदले मानिनु एबिसिडी मान्छेलाई नचिन्ने होइन, त सहकारीसँग जोडिएका समस्याहरूलाई जो जोसँग पात्रहरू जोडिएका हुन्छन् ती सबैलाई छलफल या उहाँहरूलाई चाहिँ तपाईँलाई चाहिँ विभिन्न तरिकाले प्रश्न या विभिन्न तरिकाले अनुसन्धान गर्न पाउँछ। तसर्थ यो कुरालाई महत्त्वपूर्ण, हामी एउटा पात्रलाई मात्र होइन, देशमा रहेका सहकारीको समस्यालाई ठिक तरिकाले यदि सम्बोधन गर्नुको निम्ति चाहिँ एउटा संसदीय छानबिन समिति बन्नुपर्छ भनेर सरकार अहिले बोलिराखेको छ। तर प्रतिपक्षका साथीहरू नेपाली काङ्ग्रेसको कि रवि लामिछानेको बारेमा मात्रै संसदीय समिति बनाऊ भनेर जो अहिले दुईटा कुराहरू गरिराखेका छन्। तर मेरो भनाइ के हो भने कि हामी समग्र यदि चाहिँ तपाईँलाई सहकारीको समस्याहरूको बारेमा यदि एउटा छानबिन समिति संसदीय छानबिन बन्यो भने, समिति बन्यो भने चाहे एबिसी मैले अघि रविसीको बारेमा होस् या अर्को बारेमा होस्, अर्को सबैको बारेमा त्यहाँ प्रश्न उठ्न सक्छ, त्यसको छानबिनको दायरामा ल्याउन सकिन्छ। तसर्थ हामी समग्रतामा जाउँ। एउटा पात्र ठिक छ, एउटा पात्रको बारेमा पनि आउला, सहकारी छानबिन समिति त एउटा पात्रको पनि बारेमा आउँछ, तर हामी यो विषयमा नगइकन अहिले संसदलाई अवरुद्ध गर्ने काम दुवै पक्ष भन्दा पनि एउटा चाहिँ सरकार पक्ष, एउटा चाहिँ अर्को चाहिँ प्रमुख प्रतिपक्षको आफ्नो आफ्नो विषयहरू दुवै पक्षले आफ्नो तरिकाले कुरा राखिरहेको छ। अब चाँडै नै त्यसको मिलन बिन्दु हुन्छ, त्यसको चाँडै नै त्यसको चाहिँ एउटा मापदण्ड, एउटा मिलन बिन्दु, एउटा चाहिँ त्यसको चाहिँ एउटा नेगोसिएसनमा गएर समस्या समाधान हुन्छ। र मलाई विश्वास छ राजनीतिक दलमा त्यसमध्येमा पनि सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस भएको कारणले नेपाली काङ्ग्रेस जिम्मेवार संसदीय राजनीतिको यात्रामा सबभन्दा चाहिँ तपाईँलाई चाहिँ लोकतन्त्रको कुरा या प्रजातन्त्रको कुरा या डेमोक्रेसीको कुरामा नेपाली काङ्ग्रेस चाहिँ आफै पनि सबभन्दा अगुवा या अगाडि रहेको पार्टी भएको कारणले विश्वास संसदको यात्रा संसदीय राजनीतिकमा चाहिँ सबभन्दा नेपाली काङ्ग्रेसले खेल्नुपर्ने भूमिका या नेपाली काङ्ग्रेसले आफूले चाहिँ खेल्नुपर्ने चाहिँ दायित्व, यो कुरा चाहिँ पक्कै पनि बिर्सिनु हुँदैन। र मलाई विश्वास छ नेपाली काङ्ग्रेस जिम्मेवार पार्टी भएको कारणले संसदको यात्रा जसरी नै राष्ट्रपति आएको बेलामा या सामान्य राष्ट्रपति आउनुभएको बेलामा उहाँहरूले संसदलाई चाहिँ कुनै किसिमको अवरोध गर्नु भएन। अब मलाई विश्वास छ निजता कार्यक्रममा वा छलफलहरू चाहिँ सांसदहरूले, जनप्रतिनिधिहरूले आफ्नो बारेमा धारणा राख्दा कस्तो देशको नीति निर्माण कार्यक्रम गर्ने भन्ने त्यो बहस जो हुनेवाला छ, यसमा चाहिँ विचारहरू राख्न दिनको निम्ति संसद अवरुद्ध गर्नुहुन्न जस्तो लाग्छ। किनभने उहाँहरू मैले अघि पनि भने ठुलो पार्टी र जिम्मेवार पार्टी र लोकतन्त्रको या प्रजातन्त्रको आफूलाई सबभन्दा चाहिँ अब्बल पार्टी भएको कारणले पनि संसदको अवरुद्ध तपाईँलाई चाहिँ एउटा लोकतन्त्रप्रतिको उपहास हो।
धेरै लोकतन्त्रमा एउटा बहस हुन्छ, यदि संसद लामो समयमा चाहिँ अवरुद्ध गर्यो भने जनताको अधिकार कुण्ठित हुने हुन्छ, तसर्थ लोकतन्त्रप्रतिको उपहास हुन सक्छ र यो कुरा पनि जिम्मेवार पार्टी भएको कारणले मैले अघि पनि भने उहाँहरूले आफै सोचिराख्नु भएको छ, मनन गरिराख्नु भएको छ। बिस्तारै यसको पनि एउटा चाहिँ अब एकैपल्ट त उहाँहरू चाहिँ खोलिहाल्यो भन्न त सक्ने स्थिति हुँदैन। अहिले राष्ट्रपतिको बेलामा छोड्नुभयो, वाचन गर्ने बेलामा या चाहिँ सम्बोधन गर्ने बेलामा, अब बिस्तारै संसदहरूले छोड्ने बेलामा गर्ने हुन्छ, त्यसपछि बजेट भाषण आउँछ, त्यसपछि बजेट जनताको कुरामा आउँछ। ती सबै कुराको चाहिँ मध्यनजर गरेर उहाँहरूले छोड्नुपर्ने हुन्छ र उहाँहरूले आफ्ना एजेन्डाहरू बिस्तारै चाहिँ तपाईँलाई चाहिँ जनताप्रतिको उत्तरदायित्वतिर फर्काउनुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। लामो विषयवस्तुभन्दा पनि ऋषिजीले राखेको कुराहरू यति भन्दै म आफ्ना विचारहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। हेलो ऋषिजी, भइसक्यो।